नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संसारलाई हेर्ने हो भने हवाई यात्रालाई त्यो सुरक्षित मध्येको एक यात्राको रूपमा मानिन्छ, तर नेपालमा भने पटक पटक भइराखेका हवाई दुर्घटनाको कारणले गर्दाखेरि यसमा बारम्बार प्रश्न उठ्ने गरेको छ। हवाई दुर्घटना हुने र दुर्घटनापछि प्रतिवेदनहरू पनि बन्ने, तर त्यसको सही ढङ्गले कार्यान्वयन नहुँदाखेरि यो पटक पटक दोहोरिराखेको भनेर सरकारवालाले बताइराखेको अवस्था पनि छ। र यसको जिम्मेवारीको तहमा त्यो नैतिक जिम्मेवारी लिने फरक पाटो हो, तर यसमा चाहिँ त्यो कारवाहीकै तहमा गएको जिम्मेवार बनाइएको त्यस्तो घटना पनि खासै नदेखिया कारणले पनि यो दुर्घटना भइराख्ने र यसको नियामक निकायहरूको त्यो प्रभावकारिता उनीहरूले कसरी नियमन गरिराखेका छन् भन्नेमा पनि अहिले प्रश्न उठाइएको छ। यसै विषयमा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पनि पछिल्लो समय विभिन्न सरकारवाला व्यक्तित्वहरूलाई आमन्त्रण गरेर छलफल भएको छ र उक्त समितिले पनि अहिलेसम्म भएका प्रतिवेदनहरू मगाउनेदेखि लिएर अन्य धेरै कुराहरूमा निर्देशन दिएको छ। आज हामी मुख्य गरी त नेपालको हवाई यात्रा किन असुरक्षित छ, यसलाई सुरक्षित गराउनको लागि अब गर्नुपर्छ के, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले यो पछिल्लो समय विभिन्न सरकारवाला व्यक्तित्वहरूलाई बोलाउनु भयो हवाई यात्रालाई कसरी सुरक्षित गर्ने भनेर। यहाँ यो त्यो सम्पूर्ण छलफल हेरिसकेपछि चाहिँ यहाँलाई के लाग्यो, के रहेछ हाम्रो त्यो सबैलाई हेरेर एउटा निष्कर्षमा पुग्दै गर्दाखेरि चाहिँ तपाईँको कस्तो रह्यो?
सबभन्दा पहिले त अब यहाँले सुरुमै भने जस्तो यात्राको लागि हवाई यात्रा अरूभन्दा सुरक्षित मानिन्छ, तर दुर्भाग्य के हो भने नेपालमा फ्रिक्वेन्टली एयर एक्सिडेन्टहरू भइरहने र यसले एउटा त मानवीय क्षति गर्यो गर्यो हैन, अर्को एउटा नेपाली जन मात्रै होइन मान्छेमा एक प्रकारको त्रास पैदा गरिदियो र यसले नेपालकै इमेज, नेपाली आकाश सुरक्षित छैन भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमा पनि मेसेज दियो। यसले नेपालकै इमेजलाई डेन्ट गर्यो हैन, बिगार्ने काम गर्यो र यसले दीर्घकालीन रूपमा हवाई क्षेत्रलाई, हवाईसँग जोडिएका पर्यटन क्षेत्रलाई र अन्तोगत्वा यसले नेपालको अर्थतन्त्रलाई ठुलो धक्का लाग्ने स्थिति पैदा भयो। तर यस्ता घटनाहरू फेरि बारम्बार हुने, घटना भइसकेपछि एउटा आयोग बन्ने, अब त्यो आयोगको प्रतिवेदन आउँदासम्म मान्छेले फेरि बिर्सिने या आयोगको प्रतिवेदनले जुन ओल्याएका कमी कमजोरीहरू छ त्यसलाई फेरि निरूपण गर्न हैन सरोकारवाला या जिम्मेवार निकायहरू, जिम्मेवार व्यक्तिहरू त्यो प्रकारको प्रयास नगरेको देखियो, जसका कारणले यी घटनाहरू भइरह्यो। समितिले अब अहिले नेपाल पछिल्लो पल्ट नेपाल सरकार बनिसकेपछि पहिलोचोटि मन्त्रीजीलाई बोलाउँदा सोरी एयरलाइन्सको दुर्घटनाको भोलिपल्ट थियो त्यो हैन, हिजो बोलाउँदा फेरि यो 2 हप्तामा भनौँ न अर्को दुर्घटना, उहाँलाई समिति दुर्घटना भएको, अनि दुईचोटि बोलाउँदा दुईचोटि फेरि ठ्याक्कै कस्तो दिन पर्यो भने एक्सिडेन्टको अर्को दिन मन्त्रीलाई बोलाएर एक प्रकारको ब्रिफिङ लिनुपर्ने या त्योसँग के कति कारणले भयो भने जानकारी लिनुपर्ने स्थिति पैदा भयो।
एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना।
र यो विषय एउटा चिन्ताको विषय, नेपाली जनमा वास्तवमा नेपालको हवाई क्षेत्र असुरक्षित भयो भनौँ न, नेपाल सरकारले नै हिजो प्रवक्ताले जसरी नेपाली आकाश असुरक्षित छ भन्यो, यसले त तपाईँको दीर्घकालीन रूपमा यो ठुलो प्रभाव पार्ने भयो। त्यसैले हिजोको बैठकमा हामीले अब जिम्मेवार पक्षलाई जिम्मेवारी वहन गर्नको लागि, त्यो दायित्व बोध गराउनको लागि कारवाहीसम्मको तहमा पुग्नुपर्छ भन्ने एक प्रकारको मान्यजीहरूको पनि त्यहाँ निष्कर्ष रह्यो। नत्र के हो भने जहिले पनि हवाई दुर्घटना हुने बित्तिकै दुईवटा कारण क्या, एउटा त त्यो एक्सिडेन्टमा पाइलट ज्यान गुमाउँदा आउँदा पाइलटलाई थोपारिदिने, उसलाई हिसाब दिनु परेन हैन।
लाई दोष देखाउने,
अर्को यो टेक्निकल कुरा हो, टेक्निकल पार्टलाई लगाइदिने, जुन चाहिँ मान्छे यसको जिम्मेवारी लिनुपर्ने त्यो जहिले पनि उम्किरहने, त्यसबाट पन्छिरहने त्यो देखियो।
त्यो चाहिँ देखियो।
त्यसैले यो पल्ट दुईवटा कुरा भएको छ हिजोको निर्णयमा। यो नेपालकै इतिहासमा पहिलोचोटि एउटा इन्डिपेन्डेन्ट इन्क्वायरी हैन बडी गठन गरेर दोषीलाई कारवाही गर्ने, अर्को जुन अहिलेसम्म जति कमिसनहरू बनेको छ त्यो
यो कमिसनको यहाँले कुरा उठाउनुभयो। नेपालको त्यो दुर्घटना हेऱ्यो भने त्यो मल्टी इन्जिन एरोप्लेन एक्सिडेन्ट हेर्दाखेरि चाहिँ सन् 1960 नोभेम्बर 5 मा त्यो पहिलोपटक त्यति बेला भएर रहेछ।
त्यसपछि सिङ्गल इन्जिनको कुरा गर्दाखेरि सन् 1975मा, त्यसपछि हेलिकप्टरको कुरा गर्दाखेरि सन् 1955मा भनिसकेपछि त्यति बेलादेखि अहिले हामी सन् 2024मा अहिले रहेका छौँ। यो बिचमा त प्रत्येकको त्यो प्राविधिक कारणले किन भयो, कसो भयो भन्ने कुरा, त्यसपछि जो प्रतिवेदनहरू बने नि ती प्रतिवेदनहरूमाथि नै अध्ययन गर्नुपर्ने, त्यो त्यहाँ दिएको सुझाव कतिको कार्यान्वयन भएको रहेछ, कति कार्यान्वयन भएको छैन, त्यति बेलाको स्थिति के थियो, त्यो प्रतिवेदनहरूको चाहिँ के रहेछ, त्यो के त्यो पनि गुपचुप छ प्रतिवेदनहरू पनि।
अब अहिलेसम्म मैले भने नि, अब तपाईँको कस्तो देखियो भने एक्सिडेन्ट भयो, त्यति बेला मान्छेको चासो हुने कुरा भयो, अनि एउटा आयोग बनाउने, त्यो आयोगले प्रतिवेदन दिने, तर त्यो प्रतिवेदनमा के छ त्यो पढ्नसम्म या त्योमा जुन त्रुटिहरू या कारणहरू दिएको छ त्यसलाई राज्यले यदि लागू गर्दै गएको भए अहिलेसम्म यो भयावह स्थिति आउने थिएन जस्तो लाग्छ मलाई। त्यसैले त्यो प्रतिवेदनहरू ले उठान गरेका या त्यो विषय जुन कन्क्लुजन दिएको छ त्यसमा खासै काम गरेको देखिएन। पछिल्लो समयसम्म त एक प्रकारको लापरवाही, एक्सिडेन्ट हुन्छ अब के गर्ने, यो पाइलटको गल्तीले भयो या त्यो भवितव्य भयो भन्ने जुन मानसिकता देखियो हिजो, त्यही मानसिकतामाथिको प्रहार हो।
यो भवितव्य भयो भन्ने तरिकाले।
अब जिम्मेवारी लिइसकेपछि मान्छेले जिम्मेवारी वहन गर्न सक्नु पर्यो, होइन भने त्यो जिम्मेवारीबाट हट्नु पर्यो। त्यो जिम्मेवारी कसको हो त्यसको पनि एउटा निष्कर्षमा पुग्ने र जिम्मेवार मान्छेलाई, जिम्मेवार पदमा भएका व्यक्तित्वलाई जिम्मेवारी निर्वाह गर्नको लागि त्यो कल्चर, त्यो वातावरण निर्माण गर्ने सोचका साथ हिजो निर्णय गरेको। त्यसैले हिजो हामीले एउटा इन्टरलिङ्क, जस्तै हिजो दिएका त्यो प्रतिवेदनहरूमा र अर्को हुने एक्सिडेन्टमा त्यो इन्टरलिङ्क छ कि छैन, एकै प्रकृतिको हो भने किन त्यो बारम्बार फ्रिक्वेन्टली भइरहेको छ। अर्को कुरा के हो भने नेपाल त अब विश्वमै सबभन्दा बढी एक्सिडेन्ट हुने मुलुकमध्ये तपाईँको पर्ने हो क्या, यो एउटा चिन्ताको विषय भयो।
नेपाल।
त्यसैले हामीले अब पछिल्लो समय मात्रै हेर्ने हो भने 2022 देखि अहिलेसम्म तपाईँको यो नौौँ एक्सिडेन्ट भएको स्थिति छ होइन। अर्को यदि हामीले यो 90 वर्षको दौरानमा हेर्ने हो भने नेपाल यहाँले भने जस्तो एकदम फ्रिक्वेन्टली त्यो एक्सिडेन्ट भइरहने स्थिति पैदा भयो। त्यसैले यी समग्र विषयलाई अब नेपालको आकाश सुरक्षित छ, यो नेपाली जनता मात्रै होइन अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यो मेसेज दिनु छ।
अर्को कुरा
अर्को विभिन्न अनुसन्धानहरूले, अध्ययनहरूले ओल्याइदिएका अब नेपालको अहिलेको परिवर्तित अवस्थामा नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनको लागि जस्तै आइकाउको प्रतिवेदनदेखि लिएर इयुको जुन अब्जर्भेसन छ ती कुराहरू र अन्तर्राष्ट्रिय रूपमा जुन हवाई सङ्गठन,
तर एउटा कुरा चाहिँ जस्तो यो अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति यहाँहरूकै अन्तर्गत चाहिँ संस्कृति पर्यटन तथा नागरिक त्यो मन्त्रालयदेखि लिएर नागरिक उड्डयन प्राधिकरणसम्म यहाँहरूकोमा आउँछ। तर हवाई दुर्घटना नेपालको विषयमा यो निकै लामो समयदेखि एउटा ठुलो समस्याकै रूपमा रहिराखेको, तर त्यो विषयमा चाहिँ के के नीतिगत सुधारको लागि पहल भएको रहेछ भन्ने विषयमा चाहिँ भएका प्रतिवेदन चाहिँ त्यो संस्थागत मेमोरी, इन्स्टिट्युसनल मेमोरी भन्छ नि, त्यो रूपमा चाहिँ समितिमै नहुनु चाहिँ कतिको दुःखद हो अथवा त्यसलाई कसरी लिने? किनकि यहाँहरूले चाहिँ त्यो उपलब्ध गराउनको लागि भन्ने निर्देशन हिजोकोमा पनि दिनुभएको छ बैठकको 29 नम्बरमा।
अब यो दुर्भाग्य तपाईँको हाम्रो यो नेपाल जस्तो मुलुक या यो अलिकति म के देख्छु भने हाम्रो अलिकति रिसर्चमा, स्टडीमा, यहाँले भने जस्तै इन्स्टिट्युसन मेमोरीमा हामी कम ध्यान दिएको जस्तो, एक्जिक्युसनमा क्या त्यो भइपरियाउने हुन्छ नि, तत्काल गर्नुपर्ने काममा बढी जोड दिने, त्यो राज्यको प्रवृत्ति क्या, त्यो राज्यको प्रवृत्ति देखियो। त्यसैले हाम्रो इन्स्टिट्युसन मेमोरी एकदम कमजोर छ, यसमा कुनै दुई मत छैन। अर्को हामीले समितिहरूले बारम्बार दिएका निर्देशनहरू पनि त्यो रूपमा पालना नभएको, उदासीन भइदिने मन्त्रालय, सम्बन्धित मन्त्रालय निकायहरू होइन, त्यो उदासीन भइदिने, जसको परिणति हो यो अहिलेको घटनाहरू। यदि हामीले सुरुदेखि नै अलिकति रिसर्चमा, स्टडीमा या दीर्घकालीन रणनीति बनाउने योजनाबद्ध काम गरेको भए नेपालको यो स्थिति जुन अहिले तपाईँको जताततै व्यथितिहरू होइन, त्यो व्यथितिका डुङ्गुर जस्तो देखिने जुन स्थिति पैदा भएको छ, यसको मूल कारण के हो भने हामी प्लान वेमा काम गरेनौँ। त्यो हिजोदेखि नै त्यो नानीदेखि लागेको बानी को कारणले गर्दा अब अहिले हामी हवाई क्षेत्रको कुरा गर्दैछौँ, अन्य क्षेत्रहरूमा पनि त्यही छ। त्यसैले समितिले त तपाईँको 9 महिना आइकाउको प्रतिवेदन अस्ति त्यो हामीले बाध्य भएर म्यान्डेटरी एक हप्ताभित्र बुझाएन भने कारवाहीको लागि हामी बाध्य हुन्छौँ भनेपछि अस्ति 9 महिनापछि अब यो नयाँ मन्त्री आइसकेपछि तपाईँको त्यो प्रतिवेदन हामीलाई बुझायो। त्यो कागजात झिकाउन पनि समितिलाई हम्मे हम्मे पर्ने, हामीले निर्णय गरिदिने तर कुनै न कुनै बहानामा पन्छिने। अर्को के हो भने नेपालमा फेरि एउटा सरकारलाई हामी निर्देशन दिएका हुन्छौँ, एउटा मन्त्रीलाई बोलाएर भनेका हुन्छौँ, अर्को बैठक हुँदासम्म मन्त्री फेरिएको, मन्त्री नै गइसकेको स्थिति हुन्छ। अनि कर्मचारीहरूले फेरि त्यसमा म्यानुपुलेसन गर्ने। अब यहाँ त सरकार बन्ने बित्तिकै फेरि स्वागत यो उमा बढी समय खर्चिने, यी तमाम कारणले गर्दा हामीले विषयमा अलिकति जुन फोकस भएर गर्नुपर्ने त्यसमा निश्चित रूपमा उदासीन भयो।
यसले त फेरि यहाँहरूमाथि पनि जस्तो जनताको आवाज त यहाँहरू मार्फत संसदमा प्रतिबिम्बित, सरकारलाई पनि यहाँहरूले त्यो अनुसारको निर्देशन दिनुपर्ने। अहिलेसम्मको यदि यो निर्णय जस्तो हिजोकै 2 नम्बरलाई हेऱ्यो भने चाहिँ तपाईँहरूले पनि त्यो प्रतिवेदनहरू तपाईँहरूलाई उपलब्धै भएन भने तपाईँहरूले त्यो पढ्ने कुरा त रहेन। अनि त्यो प्रतिवेदन के के सुझाव दिएको थियो, के के थियो भनेर जब हामीले कुनै निर्णय गर्छौँ त्यो इभिडेन्समा आधारित भएन, रिसर्चमा आधारित भएन, त्यो बिना चाहिँ हामीले के निर्देशन दियौँ, निर्णय गऱ्यौँ भने त त्यसको फेरि अर्को नकारात्मक तरिकाले त्यसले प्रभावित पार्ने हो कि त्यो ठिक ढङ्गले कार्यान्वयन नहुनेको भन्ने प्रश्न उठ्छ कि उठ्दैन यो नीतिगत रूपमा चाहिँ?
निश्चित रूपमा यहाँले कस्तो हो भने जस्तै व्यवस्थापिकाको काम हामी अब यो लोकतन्त्रमा जुन अभ्यास गरिरहेछौँ शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप सबैको यो संविधानले काम र कर्तव्य विभाजन गरेको छ। हामी व्यवस्थापिकाका मान्यजीहरू या मेम्बर हुँदा हामीले नीतिगत रूपमा विषय उठान गर्ने हो, जनताको आवाजलाई हामीले यहाँ उठाइदिने हो। तर यसको एक्जिक्युसनको पाटो के हो भने कार्यपालिकाले गर्ने हो। जस्तै समितिमा तपाईँले भने जस्तै हामीले 9 महिना अगाडि प्रतिवेदन यो समितिमा बुझाऊ भनेर भन्यौँ, तर बुझाउने काम कसको थियो? मन्त्रालयको थियो या मन्त्रालय मातहतका। हामीले मन्त्रालयलाई सोध्ने हो, मन्त्रालयले आफ्नो तत्त निकायहरूलाई निर्देशन दिने हो र हामीलाई दिने मन्त्रालयले हो। तर यो बिचमा मैले भने नि, यो बिचमा तपाईँको मन्त्री फेरिरहने या मन्त्रालय त्यो प्रकारको जिम्मेवारी, मन्त्री त व्यक्ति हो, आउने जाने हो, तर इन्स्टिट्युसन भनेको त मन्त्रालय हो नि, त्यहाँ त एउटा पर्मानेन्ट निकाय त्यो बडी छ। तर तिनीहरूले पनि त्यो ध्यान नदिँदा बाध्य भएर अस्तिको योभन्दा अगाडिको बैठकमा हामीले 7 दिनभित्र प्रतिवेदन बुझाऊ भन्यौँ। अब यदि त्यो प्रतिवेदन 9 महिना अगाडि आएको भए त्यसलाई अध्ययन गरेर त्यसलाई फेरि कसरी अहिलेको स्थितिमा हामी निर्देशन दिने या निर्णय गराउने भन्ने एउटा परिस्थिति बन्थ्यो। यसले गर्दा निर्णय गर्न या काम गर्न असर त परेकै हो। तर के हो भने जब जस्तै तपाईँ र मेरो बिचमा संवाद भइरहेको छ, यो दुइटैको संवादमा त्यही प्रकारको जिम्मेवारी या त्यही प्रकारको गम्भीरता भएन भने त्यो संवादको त अर्थ हुँदैन। त्यसैले हामी व्यवस्थापिका अब हुँदा हुँदा त अहिले जुन हवाई क्षेत्रको विषयमा सदनको विषय बनिसकेको छ। यदि सदन तपाईँले हेर्ने हो भने सदनमा तपाईँको धेरै मान्यजीहरूले आवाज उठाइसकेको छ, तर राज्य या सरकार जो कार्यान्वयन पक्षमा छ अहिले पनि अन्यलमा छु, के गर्ने हो भनेर सल्लाह लिँदैछु। हिजै मन्त्रीजीको ब्रिफिङ सुन्दा म आफै घोत्लिरहेको छु, होइन, एउटा निष्कर्षमा अलमलमा छु या निष्कर्षमा पुगेको छैन भन्ने एक प्रकारको भावनात्मक हो।
अलमलमा जस्तो
उहाँलाई त्यो बेनिफिट अफ डाउट एउटा नयाँ भएको हुनाले त्यो अध्ययन गर्दैछु भन्ने कुरा त भयो, तर जिम्मेवारी हिसाबले जुन दिनदेखि मन्त्रालय सम्हाले त्यही दिनदेखि जिम्मेवार बन्नुपर्ने हो नि। किनभने मान्छे त अब दुईवटा एक्सिडेन्ट भइसक्यो होइन, मान्छे एक्सिडेन्ट भइसक्यो, मान्छेले ज्यान गुमायो, यसले ठुलो धनजनको क्षति गर्यो।
शीघ्र पठा त होइन त्यहाँ
त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा अब इयुले नेपालको आकाश चाहिँ सुरक्षित छैन भनेर हामीलाई बारम्बार कालो सूची भनौँ न त्यसलाई
कालो सूची प्रतिबन्ध जस्तो यहाँबाट अब यो नेपाली जहाजहरू उता उड्न नपाउने तरिकाको।
त्यो गर्दैछ। यो त्यो डिकेड भइगयो, दशकौँ भइगयो क्या, त्यो एक दुई दिनको कुरा होइन। त्यसले नेपालको हवाई क्षेत्र मात्रै होइन, नेपालको पर्यटनदेखि लिएर नेपालको अर्थतन्त्रलाई, नेपालको इमेजलाई अन्तर्राष्ट्रिय रूपमा एउटा ठुलो डेन्ट गरिदिएको छ, बिगारिदिएको स्थिति छ। त्यसलाई सुधार्नुको सट्टा त्यो सरकार फेर्ने आउने जाने भइरह्यो, तर ती अब्जर्भेसनहरू त्यसले ओल्याइदिएका, त्यसले हामीलाई सुझाव दिएका कुराहरूमा हामी लागू गरेनौँ, जसका कारणले हामीले तिनीहरूको EU safety list भन्छ नि त्यसमा पर्न सकेनौँ। त्यसैले विषय के हो भने अब समिति
ठिक छ, यति बेला पालो विश्रामको भएको छ। विश्रामपछि चाहिँ हामी बाँकी संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ।
विश्राम अगाडि हामीले हवाई सुरक्षाको विषयमा संवाद गरिराखेका थियौँ। यसैसँग जोडिएर एउटा प्रश्न बारम्बार आइराखेका के हुन्छ भने यो नियमनकारी निकाय र अर्को चाहिँ हवाई सेवा प्रदान गर्ने निकाय, त्यो सेवा प्रवाह गर्ने निकाय चाहिँ फरक फरक हुनु पर्यो, एउटै भएको कारणले गर्दाखेरि पनि समस्या छ भन्ने कोणबाट पनि विभिन्न प्रतिवेदनले त्यो दिएको पनि त त्यो कार्यान्वयन नै हुन नसक्ने अथवा त्यो स्वार्थमा जेलिराख्यो भन्ने कुरा आउँछ कि यो चाहिँ के रहेछ, यो विषयमा चाहिँ समितिले कसरी बुझिराखेको छ विषयलाई?
होइन, यो समितिले योभन्दा अगाडि नै त्यसको बारेमा तपाईँको निर्देशन दिइसकेछ मन्त्रालयलाई। यो विधेयक अब दुर्भाग्य के हो भने हाम्रो राज्य संयन्त्र कसरी काम गरिरहेको छ यसबाट स्पष्ट के हुन्छ भने तपाईँको तत्कालीन 2074 सालतिर मान्य तत्कालीन त्यो पर्यटन मन्त्री मान्य योगेश भट्टराईजी हुनुहुन्थ्यो। त्यति बेला त्यो विधेयक तपाईँको यसलाई सेपरेसन भनौँ न, रेगुलेटिङ र अपरेसन बडी सेपरेट गर्यो भने त्यहाँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट हुँदैन र युको तपाईँको त्यो you safety लिस्टबाट पनि हामी पर्न सक्छौँ भन्ने पनि छ।
फरक फरक गराउने।
अरू प्रतिवेदनहरूले अध्ययन गरेका उसले पनि सुझाव दिएको स्थिति छ। तर त्यो राष्ट्रिय सभाबाट पास भयो, प्रतिनिधि सभामा आउँदै गर्दा त्यो प्रतिवेदन नै एक प्रकारले ब्याक गरायो, लुकाइयो क्या त्यो, होइन? अहिले विधेयक नै त्यो तपाईँको लुकाइयो।
विधेयक नै लुकाइयो।
अनि त्यसलाई बारम्बार तगेदा गर्दा पनि त्यो विधेयक आउन दिएन। हुँदा त लास्ट गभर्मेन्टमा हामीले मन्त्रीलाई, मन्त्रालयलाई यो प्रतिवेदन कहाँ छ, कुन अवस्थामा छ भन्दा क्याबिनेटमा छ भन्यो। हामीले त्यो क्याबिनेटबाट त्यसलाई अगाडि बढाउनको लागि बारम्बार तगेदा गर्दा पनि त्यो बढाइदिएन। अब यसमा स्पष्ट देखिन्छ क्या, मेलो मेतो देखिन्छ।
कसको के रहेछ स्वार्थ चाहिँ?
यो अलिक ठुलै सञ्जाल। अब यो कस्तो भने एउटा त त्यो क्यानकै इन्ट्रेस्ट देखिन्छ, त्यो पावर इन्जोय गरिरहेको, त्यो सेपरेसन भयो भने त्यो अलग अलग हुन्छ र त्यो जिम्मेवार बनाउँछ फेरि। एउटा त त्यहाँ देखियो र त्यहाँ त्यो म्यानुपुलेसन। अब यसमा मन्त्री परिषदको नेतृत्व त प्रधानमन्त्रीले गर्छ, त्यो मन्त्री परिषदमै अड्किनु भनेको त त्यहाँ कुनै न कुनै रूपमा त्यो प्रधानमन्त्रीको पनि इन्ट्रेस्ट देखियो। त्यो मन्त्रालयले त्यो प्रकारको भूमिका निर्वाह गर्न नसक्दा हामीले यो समितिले मन्त्री परिषदको कार्यालय र नेपाल सरकारको त्यो मन्त्रीलाई सोध्ने हो। यसमा यो अलिकति त्यो इन्ट्रेस्टेड समूहहरू, त्यो लबिस्ट गर्ने समूहहरू हाबी भएको देखियो क्या, त्यो राज्य संयन्त्रलाई नै प्रभावित गर्ने स्थिति देखियो, जसको कारणले अहिलेसम्म यो अगाडि बढ्न सकेन। र हिजोको बैठकबाट हामी पुनः त्यसलाई स्मरण गराएका छौँ। यसलाई अब कुनै बट if नभनिकन यो विधेयकलाई तत्काल अगाडि बढाउनको लागि मन्त्रालयलाई निर्देशन दिएका छौँ।
यसमा चाहिँ नागरिक उड्डयन प्राधिकरणको नेतृत्वको मात्रै त्यो स्वार्थको कारणले गर्दाखेरि अथवा त्यहाँबाट प्रभावित गरिएको छ कि त्योभन्दा बाहिर पनि यसलाई चाहिँ होइन यो दुईटा निकायलाई छुट्टा छुट्टै गराउनु हुँदैन, अन्य एयरलाइन्स कम्पनीहरूलाई पनि नियमनकारी नै निकाय भइसकेपछि त उसले सबलाई जिम्मेवार बनाउन खोज्ने भयो भनेपछि अन्यबाट पनि त्यो भइराखेको छ कि कहाँबाट भइराखेको छ, यो अझै खुलस्त बनाइदिनु न।
अब यस्तो हामीले वैधानिक रूपमा हामीलाई दिएको अधिकार के हो भने हामीले मन्त्रालयलाई जिम्मेवार बनाउने हो, मन्त्रालयले आफ्नो अन्तर्गतका निकायहरूलाई जिम्मेवार बनाउने हो। त्यसैले हामीले सोध्ने त मन्त्रीलाई हो, हामीले सोध्ने मन्त्री परिषदको कार्यालयलाई हो, प्रधानमन्त्रीलाई हो। उहाँहरू गैर जिम्मेवार भइसकेपछि घरको गार्जियन नै, घरको मुली नै तपाईँको अन्य अन्य विषयहरूमा बढी ध्यान दिन थालेपछि त अरू निकायहरू त लथालिङ्ग हुने नै भयो। त्यसैले विषय के हो भने कसले बदमासी गर्दैछ भन्ने भन्दा पनि त्यो बदमासी रोक्न सक्ने लायकत, त्यो हैसियत या संविधानले प्रदान गरेको अधिकार कसको हो भन्ने मूल कुरा हो क्या। त्यसैले यदि मन्त्री तपाईँको ल यो गर्नुपर्छ भन्ने लाग्यो भने अरू तत्कालका त्यो तलका कर्मचारीहरू त केही चल्दैन नि। अब होला, धेरैको मन होला यो भइदिएन भने मलाई यो प्रकारको फाइदा हुन्छ, त्यो प्रकारको फाइदा हुन्छ, तर समग्रतामा आज राज्य एउटा ठुलो भनौँ न हामी शोकाकुल भएको स्थिति छ, ठुलो जनधनको क्षति भएको छ। त्यति मात्रै होइन, यसले एउटा लङ टर्ममा पार्ने इम्प्याक्ट नेपालको इमेजलाई नै तपाईँको एउटा नकारात्मक पारिदिएको छ होइन।
इमेजकै कुरा, पर्यटनको कुरा, अर्थतन्त्रको कुरा।
अब नेपाल सरकारको प्रवक्ताले हिजो क्याबिनेटबाट निस्किँदै गर्दा उहाँले नेपालको आकाश सुरक्षित छैन भन्ने कुरा प्रमाणित भयो भन्नु भनेको योभन्दा ठुलो अब उहाँले जानेर बोल्यो नजानेर बोल्यो, तर योभन्दा ठुलो एक प्रकारको गैर जिम्मेवारीको पराकाष्ठा केही हुन सक्दैन। त्यो हो भने त सबै हवाई उसलाई रोकेर तत्काल यसमा दोषीहरू को को छ 24 घन्टाभित्र कारवाहीको कटघरामा उभ्याउनु पर्ने हो नि। तपाईँको असुरक्षित छ भने अब नेपालमा त हवाई उडानै प्रतिबन्ध गर्नुपर्ने हो। त्यसैले विषय के हो भने हिजो यो लापरवाही भएकै हो, अब जसको कारणले हो
अब यो लापरवाहीको लागि चाहिँ कारवाहीको विषयमा पनि अहिले चर्चा भइराखेको छ। संसदीय समितिमा पनि त्यो कुराहरू उठ्यो, खास गरी प्राधिकरणको नेतृत्वलाई किन कारवाही भएन भन्ने खालको कुरादेखि लिएर धेरै कुराहरू त्यो बाहिर पनि आइराखेको छ। हाम्रो त्यो सम्पूर्ण मेकानिजम नै त्यसले काम गर्न सकेन, अहिलेकै मेकानिजमले हुँदैन, यो संयन्त्रले काम गर्न सक्दैन भन्ने कुरा पनि आइराखेको छ। नयाँ ल्याउनु पर्यो। यसमा चाहिँ समितिले बिनै अरू समितिको हेर्दै गर्दाखेरि आफै त्यो उपसमिति बनाउने, छानबिन गर्ने, सरकारलाई सुझाव दिने, निर्देशन दिने, त्यो कार्यान्वयन भएको छ कि छैन बेला बेलामा त्यो भन्ने, त्यो बिनदेखि चाहिँ जिम्मेवारी पनि हो। यसमा चाहिँ समितिले के गर्छ?
होइन। समितिले अब हिजो हामीले एकदम हिजोको तपाईँले निर्णय हेर्ने हो भने हामीले त्यो मलाई लाग्छ म्याक्सिमम त्यो समितिलाई दिएको अधिकारलाई हामीले अब वैधानिक तवरले उपयोग गरेका छौँ र मन्त्रीलाई या त तिमी जिम्मेवार बन होइन, या त तिमी राजीनामा गर, तिमी जिम्मेवारी ल्याऊ, होइन भने जिम्मेवार को हो त्यसलाई चिन्हित गरेर जिम्मेवार बनाऊ।
त्यो जिम्मेवार नै बनाउने के स्वतन्त्र छानबिनको
जिम्मेवार मात्रै बनाऊ होइन, यदि दोषी छ भने कारबाहीको हदसम्म जाऊ भनेर अर्को एउटा इन्डिपेन्डेन्ट इन्क्वायरी बडी जुन हामीले गरेको छौँ। अहिलेको तपाईँको हेर्ने हो भने यत्रो दिन 90 वर्षमा अहिलेसम्म इन्डिपेन्डेन्ट बडी त्यो कमिसन बनेको स्थिति छैन। एउटा आयोग बनाइदियो झारो टार्ने जस्तो। हामीले त्यसलाई न्यायिक निरूपणसम्मको लागि अब खालि त्यो यो हो भने प्रतिवेदन मात्रै होइन, तिमीले कारबाहीको सिफारिस गर्न सक्ने, फलानु दोषी हो यसलाई त्यसैले कारबाही गर्नुपर्छ भन्ने सिफारिस गर्न सक्ने अधिकार सम्पन्न एउटा आयोग, इन्डिपेन्डेन्ट आयोग बनाऊ र 15 दिनभित्र हामीलाई जानकारी गराऊ भन्नेसम्म भनेका छौँ।
त्यो नीतिगत रूपमा त्यसले दिने सुझाव पनि बाध्यात्मक रूपमा सरकारले समावेश गर्नै पर्ने खालको कुरा।
त्यसैले गर्नै पर्ने हो। अब यो त गरेन भने यसले अर्को रूप लिन्छ होइन। अब तपाईँको कुनै पनि कारणले तपाईँको यसबाट पन्छिन पाउँदैन। अब सरकारले म गर्दै गरिनँ भन्यो भने त त्योभन्दा गैर जिम्मेवारी केही हुँदैन। त्यसपछि समिति बाध्य भएर अब मन्त्रीमाथि नै कारबाहीको लागि सिफारिस गर्नुपर्ने स्थिति पैदा हुन सक्छ होइन। त्यसैले विषय के हो भने र हिजोको बैठकमा मन्त्रीले पनि बडो जिम्मेवारीका साथ एउटा त म यो मन्त्रालय आएको आज 23 दिन भयो, हिजो उहाँले दिन गनाउनु भयो। अब मेरो लागि कस्तो दुर्भाग्य भयो भने यो 23 दिनमा 23 जना हवाई क्षेत्रमा दुर्घटनामा ज्यान गुमाएको। ठ्याक्कै कस्तो दुर्भाग्य हो भने उहाँको हिजो गनेर 23 दिन भएको छ शपथ ग्रहणदेखि हिजोसम्मको दिन, र यो 23 दिनमा सूर्य एयरलाइन डाइनेस्टीलाई जोड्ने हो भने 18 5 23 जनाको मृत्युवरण गरिसकेको छ।
23 जनाको मृत्यु भएको छ।
त्यसैले उहाँले अलि भावुक स्थितिमा म आफै चाहिँ अब के हो कसो हो गर्ने मनोदशामा पुगिसकेको छु, मलाई केही समय दिनुहोस्, म आफ्नो जिम्मेवारी निर्वाह गर्न हदैसम्मको निर्मम भएर अगाडि बढ्छु, सकिनँ भने म छोडेर बाटो क्लियर गर्छु भन्नेसम्म उहाँले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो। अर्को कुरा समितिले पनि अब नेपाल सरकारको मन्त्रीले त्यो प्रकारको विश्वास दिलाइसकेपछि समितिले पनि हामीले सरकारले देश र जनताको पक्षमा या तपाईँले यो हवाई क्षेत्रको सुधारको पक्षमा जे जे कदम चाल्नुहुन्छ त्यसमा हामीले गर्नुपर्ने सकारात्मक सहयोग गर्छौँ। यदि तपाईँले कुनै कारणले जुन यहाँ बाहिर हल्ला छ नि, म्यानिपुलेसन हुन्छ, प्रभावमा पारिन्छ, मन्त्रीहरू नै प्रधानमन्त्रीहरू नै राज्यका बलिया निकायहरूलाई नै प्रभावमा पारेर आफ्नो स्वार्थ अनुकूल निर्णय गराउने गर्ने जुन परिपाटी छ त्यसलाई तोड्न सक्नु भएन भने फेरि समिति कठोर भएर बाध्य भएर तपाईँको विरुद्धमा जानुपर्ने स्थिति हुन्छ। त्यसैले
हस्, आजको यो कार्यक्रमलाई निर्धारित समय सकिया कारणले गर्दाखेरि यहाँले आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। महत्त्वपूर्ण विचार र समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण न्यूज 24 टिमलाई धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।